तिमीहरूको मान्छेहरू कहाँ पुगोस्, राम्रोसँग पुगोस्। बिहे गरेकै हो, 3 वर्षपछि बुढाले लात मारेर निकालेको हो, बुढो गतिलो नभएर, ए बुढी गतिलो नभएर म त्यो शुद्ध लिएर मान्छे शुद्ध लिएर आएर मैले बोलिरहेको छु, मैले जसरी बोलेको छु त्यसरी नै बोल्ने मान्छे ल्याएर यहाँ बोलाइदिन्छु। धेरै नाम अब यो अर्को हप्ता चाहिँ आयुषसँग चाहिँ दुबई गएर चाहिँ बिहेको पक्का पक्की गरेर आउने भन्ने कुरा सुनेको छु मैले होइन। बरु तिमीहरूले गीत हाल्ने आयुषको चाहिँ एक्स के अरे एलिजाको चाहिँ एक्स हस्बेन्डको चाहिँ गीत हालिदिन्छु, किन त्यो गर्छ
अनि होइन, अनि त्यहाँ मैले एउटा कहाँ हिजो भिडियो हेर्दै थिएँ, सबै भिडियो निकालेको रे, के भएछ यिनीहरू टाढा भयो कि क्या हो भन्ने कुरो सुन्दै थिएँ त।
होइन। उनीहरूको चाहिँ एलिजाको बाउ अब त्यो थाहा भएन, उसको नाम मलाई थाहा भएन। उनीहरूको पेसा भनेको छोरीलाई छोडिदिने, छाडा छोडिदिने, पैसा कमाउने, जसरी नै पैसा कमाउने, त्यति हो। त्यो बिलाल पनि त्यत्रो युज गरे, अन्त त्यहाँबाट कान्छी छोरी पनि अब अहिले अग्रम अग्रम भयो, घरै लगेर छोरीसँग सुत्न दिने हो फेरि होइन। अब हाम्रो आयुष पनि त्यहीँ गएर मस्त बसिरहेको छ, देखेको अहिले पो अलिकति यता आएर बसेको छ, नभए दुबई बसेर ढक्क लाएर मजाले बसेर बसेको होइन। होइन, तुलसाको छोरीको प्रोफाइल पिक्चर राखेर आएर खातेहरू तिमीहरू पशुहरू नालायक। यहाँ भाडाका मान्छेहरू, भाडाका टट्टुहरू धेरै छौ तिमीहरू होइन। हेर तिमीहरू भाडाको टट्टुहरू, तिमीहरू कुदिहाल जाऊ, तिमीहरूकै पाकिस्तानतिर जाऊ, तिमीहरू बिहान बेलुका त्यसको दुई दुई चम्चा गु खाएका छौ होला तिमीहरूले, अनि बिहान बेलुका औषधिको रूपमा तिमीहरूले दुई दुई चम्चा गु खाएका छौ होला। अनि त्यहाँबाट तिमीहरूलाई चाहिँ अलिकति बुद्धि आएको नआएको, अब त्यो गु खान छोड नेपालीहरूकै बरु तुलसा बहिनीको चाहिँ पार्सल गरेर तिमीहरूले गु मगाऊ त्यहाँ कहाँ कहाँ छौ होइन। अनि त्यहाँबाट बिहान बेलुका होइन, बिहान बेलुका नि पर्दैन, 24 आवरमा एक चम्चा गु हालेर घोलेर खाऊ
त भन त म्याचिङ त कस।
पुगिछु है, रुवावासी गरेर है, पैसा त्यो कति पैसा तिरेर ल्याएको पनि रियाल सिँगान काटेर तपाईँको है। ट्विङ्कल किन हतार गऱ्यो भने के तिमीहरूलाई अलिकति समय राखेर लिएर आउँछु क्या। तिमीहरूको मान्छेहरू कहाँ पुगोस्, राम्रोसँग पुगोस्। बिहे गरेकै हो, 3 वर्षपछि बुढाले लात मारेर निकालेको हो, बुढो गतिलो नभएर, ए बुढी गतिलो नभएर म त्यो शुद्ध लिएर मान्छे शुद्ध लिएर आएर मैले बोलिरहेको छु, मैले जसरी बोलेको छु त्यसरी नै बोल्ने मान्छे ल्याएर यहाँ बोलाइदिन्छु। धेरै नाम नलिउँ होइन। म कता अब यो अर्को हप्ता चाहिँ आयुषसँग चाहिँ दुबई गएर चाहिँ बिहेको पक्का पक्की गरेर आउने भन्ने कुरा सुनेको छु मैले होइन। बरु तिमीहरूले गीत हाल्ने मान्छे के हो त होइन। उनीहरूले चाहिँ अब लाइभमा बसेर दुनियाँ गीत हानेर बसेको हुन्छन्। म त्यस्तो गीत गाउने मान्छे होइन। आयुषको चाहिँ एक्स के अरे एलिजाको चाहिँ एक्स हस्बेन्डको चाहिँ गीत हालिदिन्छु, किन त्यो गर्छ
अनि होइन, अनि त्यहाँ मैले एउटा कहाँ हिजो भिडियो हेर्दै थिएँ, सबै भिडियो निकालेको रे, के भएछ यिनीहरू टाढा भयो कि क्या हो भन्ने कुरो सुन्दै थिएँ त।
होइन। उनीहरूको चाहिँ एलिजाको बाउ अब त्यो थाहा भएन, उसको नाम मलाई थाहा भएन। उनीहरूको पेसा भनेको छोरीलाई छोडिदिने, छाडा छोडिदिने, पैसा कमाउने, जसरी नै पैसा कमाउने, त्यति हो। त्यो बिलाल पनि त्यत्रो युज गरे, अन्त त्यहाँबाट कान्छी छोरी पनि अब अहिले अग्रम अग्रम भयो, घरै लगेर छोरीसँग सुत्न दिने हो फेरि
ओहो,
होइन। अब हाम्रो आयुष पनि त्यहीँ गएर मस्त बसिरहेको छ, देखेको अहिले पो अलिकति यता आएर बसेको छ, नभए दुबई बसेर ढक्क लाएर मजाले बसेर बसेको होइन। म रानीको छोरो हो, त्यो रानीको चाहिँ हो, दिको चाहिँ होइन, म रानीको चाहिँ छोरो है। होइन, तुलसाको छोरीको प्रोफाइल पिक्चर राखेर आएर खातेहरू तिमीहरू पशुहरू नालायक। एकछिन ल म यो ल फेकेहरू एकछिनपछि म माथि चढ भन्छु, तिमीहरू माथि चढ ल फेकेहरू है।
यहाँ तपाईँकै एउटा नामको आएको रहेछ त फेके।
ए, राम्रो राम्रो नामवाला छ कि नराम्रो वाला छ?
रमेश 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 आइडीको नाम रमेश पुतली सो भनेर लेखेर आएको छ त।
सोवाला होला क्या त्यो आइरहेको। त्यो त पुरानै आइडिया त्यो त पुरानै हो।
त्यसलाई म्युट हानिदिइहाल्नु न यार, यस्तो पुतली सोतली सो गरेर
रिक्वेस्टमा पठाएको थाहा आउँछ हुँदा पनि माथि रिक्वेस्टमा केस रिक्वेस्टमा पठाएको।
रिक्वेस्ट नछ माथि आउनलाई।
ए हो र, मेरियामा कति पो रहेछ रिक्वेस्ट पनि यार। म त
तपाईँको पासपोर्टको फोटो रहेछ त प्रोफाइल पिक्चर पनि,
मेरो पासपोर्टको
हेर्नु त त्यहाँ।
मेरो कसले बनायो पासपोर्टको यहाँ बसेको बेलामा फोटो हान्ने काम मुर्दाहरूले।
होइन, मैले भनेको नाक कान दुवै ठ्याक्क देखिएको, कपाल मिलेको भनेको क्या।
लाइभ यसरी बसेर देखिँदैन त हो त्यो। आज कपाल काट्नु जानु कपाल पनि काट्नु जान पाइएन यार। अब एकछिनमा निक्नु यहाँ त बन्दै हुन्छ यार। के
होइन कि फेक आइडी पनि अलि राम्रो नाम भएर माथि तान्दा पनि अलि अरूले देख्दा पनि त्यस्तो नभने मान्छेहरूले तान्दा नि हुन्छ।
के पकाउनु भए पनि तिमीहरूलाई बोल्नको लागि म छुट दिन्छु। आज आओ, तिमीहरूलाई केही समस्या भएन, तर राम्रो बोल तिमीहरू।
होइन।
खै यस्तै फेकेकै हुन्छन् हौ फलोवर पनि टन्ना टनी यसो हेरो।
यस्तो नि त, कता कता के के ट्रेन्डिङमा चलिरहेछ त्यही भिडियो लाने झ्याममा लगेर पोस्ट गरिदिने अनि त्यहाँबाट फलो गर्ने मान्छे भइहाल्छ। उहाँ फेसबुकमा
यहाँ यसो गरिदिनु रे, जानबिकाको मुखमा सबैले हगिदिनु रे। यहाँ जानबिकाको मुखमा सबैले मेरो मुखमा हगिदेऊ भनेर लेखेको।
हजुर हजुर प्रिया भन्नुभएको छ हजुर है।
क्रस कुरा राख्ने त एक दुईजनाको कुरा पनि सुनौ न होइन, कसो?
भनौँ न, त्यहाँ भनौँ न
रङ नबोल्नु के, कसैले नै रङ नबोल्नु। तर रमेशजीले मैले अहिलेसम्म म रमेशजीको लाइभमा म आउँछु है जहिले नि, तर कहिले पनि रङ बोल्नुहुन्न के, किनकि सबैले हेरेको हुन्छ नि त आफ्ना आफन्ती साथीभाइ अरूहरूले हेर्दा नि रङ बोल्दाखेरि तपाईँहरू बोल्दा नि तपाईँको आइडी कोही त फेकै, तपाईँको फेकै आइडी भए पनि तपाईँको कोही कोहीले त चिनेको हुन्छ नि, कस्तो रहेछ भन्ने, कस्तो बोलेको भन्ने हुन्छ नि त। त्यही भएर रङ चाहिँ कोही नबोलिदिनु भन्न चाहन्छु है। तर म अहिलेसम्म रमेशजी रङ बोलेको मैले त्यस्तो सुन्नै नसक्ने, त्यस्तो बोलेको चाहिँ मैले सुनेको छैन है, नसुनेको कुरा। जे बोल्नुहुन्छ एकदम करेक्ट बोल्नुहुन्छ कि।
है, हाम्रो त्यो धर्म नै मान्दैन। हिजोको दिनमा बा आमाले त्यस्तो कुरा सिकाएनन्, हामीलाई सिकाउनु टिचरहरूले त्यस्तो कुराहरू सिकाएनन्। कानमा सुनेको हो, मैले सुनेको त्यो कुराहरू, तर मैले बोल्नु हुँदैन यस्तो कुराहरू भन्ने कुरा चाहिँ थाहा छ क्या मलाई।
ज्ञान दिन्छ दिएको छैन हजुर, ज्ञान किन दिनु होला तपाईँहरूलाई।
यहाँ आजको लागि चाहिँ धेरै जस्तो मान्छे कहाँ छन् भनेदेखि यहाँ भाडाका मान्छेहरू, भाडाका टट्टुहरू धेरै छौ तिमीहरू होइन। हेर तिमीहरू भाडाको टट्टुहरू, तिमीहरू कुदिहाल जाऊ, तिमीहरूकै पाकिस्तानतिर जाऊ, तिमीहरू बिहान बेलुका त्यसको दुई दुई चम्चा गु खाएका छौ होला तिमीहरूले। अनि बिहान बेलुका औषधिको रूपमा तिमीहरूले दुई दुई चम्चा गु खाएका छौ होला। अनि त्यहाँबाट तिमीहरूलाई चाहिँ अलिकति बुद्धि आएको नआएको, अब त्यो गु खान छोड, नेपालीहरूकै बरु तुलसा बहिनीको चाहिँ पार्सल गरेर तिमीहरूले गु मगाऊ, त्यहाँ कहाँ कहाँ छौ होइन। अनि त्यहाँबाट बिहान बेलुका होइन, बिहान बेलुका नि पर्दैन, 24 आवरमा एक चम्चा गु हालेर घोलेर खाऊ, तिमीहरूबाट बुद्धि आउँछ तिमीहरूको, नभए आउँदैन तिमीहरूको। ल हेर एउटालाई जोइन गरौँ ल। ल आज गेस्टमा आइज न, हुँदै गर्नु। ए अकाउन्ट पनि प्राइभेट रहेछ,
को हो यो?
कान्छी छोरी भनेर तान्नु पऱ्यो भनेको।
कान्छी
ल एकछिन है, एकछिन है, बोल्न दिउँ है।
मैले पनि पठाएको थिएँ एक दुईजनालाई, आउनु भएन।
हेलो,
त भन त त कसको कुरा।
औकात त तिमीहरूको यहाँ आइहाल्छ नि, म त रेडी टु गोमा डिस्कनेक्ट हान्नु रेडी भएर बसिहाल्ने हो नि त।
पागल, बोल्न दियो मुखबाट शब्द।
बोल्दाखेरि के लजिक कुरा गर्नु नि होइन, टक्क पारेर।
तिमीहरू रेडी टु गोमा भएर बस्छु नि त म तिमीहरूलाई। कुकुर खातेहरू तिमीहरू होइन, अलिकति राम्रोसँग बोल भनेर तिमीहरूलाई मैले मौका दिँदाखेरि तिमीहरू अलिक यस्तो बोल्छौ, के हो दाइ यस्तो, अथवा के हो भाइ यस्तो होइन, यस्तो कुराहरू के हो, यस्तो कुराहरू भन्न सल्लाह गर्न सकिँदैन। सल्लाह
यस्तोले त यसो गर्छन् हौ, घरमा बाउ छोरा पनि यस्तै हो, के छ हो टुट, के छ हो टुट भन्ने होला
मरिबा फसाउनु भयो यार।
हो यस्तै। अनि त्यही भएर त सुरुमा शब्दै त्यही निस्किन्छ त, उठ्ने बित्तिकै गुड मर्निङ गुड मर्निङ टुट भन्ने होला, अनि भात ल्याउ त टुट भन्ने। अनि काम नपायो यसो माथि बोल्न दिएपछि अलि राम्रोसँग बोल्नु नि, राम्रो भाषा बोल्नु। मुखमै गाली अड्केको छ, कहाँबाट हुन्छ यतिको त। अनि भएको कुरा त गर्न परिहाल्यो नि,
टुट मुर्दाहरू अझै पनि छौ।
किन नहुनु।
भुटान यो we are from Nepal, हामी नेपाली होइन, तपाईँ पक्कै फ्रम भुटान भन्ने मान्छेले नेपाली बुझ्नुहुन्छ होला।
यो
हामी चाहिँ यहाँ अधिकांश नेपालीहरू छन् होइन। के छ नालायक दाइहरू?
एउटा रहेछ केशव खड्का भन्ने, माथि आउँछस् भने रिक्वेस्ट गर, म माथि बोलाउँछु।
ल तर रेडी टु गो है सबैजना, माथि आउने बेलामा रेडी टु गो, नराम्रो बोल्ने बित्तिकै चाहिँ भ्याट्टै हानिहाल्ने है। ल बोल, आओ तिमीहरू के के बोल्छौ बोल।
ल केशव खड्का भन्ने ल माथि आएर बोल्न मन छ भने चान्स दियो ल।
फेरि त्यो त फेरि कान्छी छोरी त फेरि गेस्टमा आएर बसिरहेको रहेछ नि त,
को हो?
त्यो अघिको नालायक।
ए त्यो आउँदै गर्छ, त्यसलाई झाडेपातीहरूलाई एकचोटि गर्नेपछि अर्कोचोटि गर्नुहुन्न क्या।
ठिकै भन्नु।
खै कहाँ गयो त? आउँदैन, चान्स दिएपछि आउँदैन क्या फेरि।
होइन भाइहरू, म तिमीहरूलाई के भन्छु भनेदेखि राम्रो सभ्य बोल भाइहरू, तिमीहरूलाई जहाँ पनि बोल्न, तिमीहरू आफ्नै ठाउँबाट नि तिमीहरूले सोसियल मिडियामा भइरहेको कुराहरूलाई पोजिटिभ कुराहरू लिएर चाहिँ होइन तिमीहरूले चाहिँ आफूले बोल्न सक्छौ भनेदेखि त्यसरी उ गर भाइ होइन, तिमीहरूलाई नै राम्रो भन्छन् कि। म चाहिँ को हो र? म पनि तिमीहरू जस्तै मान्छे होइन र?
पख्नु है, एउटालाई तान्न पऱ्यो। रेडी रेडी है त?
तानिहाल्नु ल, तानिहाल्नु।
ल पख्नु है, ल खै त।
सन्तोष छेत्री भन्ने त पहिला नि बोले जस्तो लाग्यो।
हजुर हजुर, नमस्कार है, नमस्कार है सबैजना नमस्कार होइन। हाम्रो रमेश ब्रदरको मलाई एकदम राम्रो लाग्छ। मैले चाहिँ अस्तिदेखि पनि आउँथेँ, एउटा कहाँ हो त्यो दाजुभाइले नै मिलेर अनि त्यस्तो भयो भन्ने कुराहरू राख्नुभयो, त्यो पनि राम्रो लाग्यो। म बुझ्नको लागि आउँछु, तर मलाई एउटा कुरा मन पर्दैन क्या ब्रदर, गाह्रो पिरो नमान्नु छैन। तिमीहरू भन्दाखेरि चाहिँ म पनि तल हुन्छु कि, त्यसमा मलाई चसक्क हुन्छ।
होइन के मैले समग्रमा भने यी नालायक पशुहरू जति छन् नि, यी नराम्रो उच्चारण गर्न, नामै उच्चारण गर्न नसक्ने अकाउन्टको नामहरू भएको रमेश बस्नेत पुतली सो भन्ने, अनि पुतली सो तिमीहरू गर, हामी पुतली सोमा गऱ्यो भने गर्ने नाम अब त्यो अरू यो त उच्चारण गर्न सक्ने कमेन्ट भयो कि होइन, के अरे नाम भयो, यो त उच्चारण गर्न नसक्ने नामहरू भएकाहरू पनि छन् कि।
अनि उहाँले हजुर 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 हजुर
अनि तीहरूलाई भनेको त्यहाँ सबैजना मैले त्यसो भनेको होइन, सबैजना हामी
हो। अनि होइन, म कम्प्लेनै गर्न आएको कि यहाँ फेरि होइन, म जहिले पनि आएकै हुन्छु यहाँ बसेर चाहिँ तल बसेर कमेन्ट कुदाएको हुन्छु, बुझ्छु मैले।
भन्नु ल, तपाईँलाई चित्त नबुझेको कुरा छ, चित्त नबुझेको कुरा छ।
हजुर हो, यति भन्न मात्रै आएको कि हो, यति मात्रै भन्न आएको, मलाई त्यो केही पनि थाहा छैन। हजुरहरूले एकदम राम्रो उस गर्नुहुन्छ है, त्यो लिड्सको पनि थियो नि जुन मेडिसिन खुवाएर भन्ने कुराहरू होइन, त्यति बेला नि म यहीँ थिएँ।
ए अँ, त्यो त अब
हजुर
त्यो नानीको त अब राम्रै भएको छ अहिले। अब उनीहरू चाहिँ एनआरएनको उसमा चाहिँ अन्डरमा छ नानी, अहिले उसलाई ठिक छ, खाना बस्न सबै ठिक छ। उहाँको सरकार
त्यताको राम्रो भइसक्यो, त्यता धेरै राम्रो भइसक्यो।
हजुर। अनि अर्को थियो अस्ति पैसा उठाएर हजुरहरूले एउटा सहयोग गर्नुभयो, म रेगुलर हुन्छु हजुरको चाहिँ, रेगुलर आउँछु सुन्छु, यति अरू सबै मनपर्छ, यति चित्त बुझ्दैन कि मलाई तल भएकाहरू भन्नुहुन्छ होइन। अनि हाम्रो अर्जुन ब्रदरले पनि के भन्नु भन्दा
होइन, सबैलाई होइन, सबैलाई होइन, मैले बोल्नमा काहीँ कतै मिस्टेक गरेको छु त्यसलाई म यी लाइभकै थ्रुबाट माफी माग्छु।
हजुर हजुर
मैले यदि काहीँ गलत बोलेको छु नि अहिले तपाईँहरूकै माफी, तपाईँ यहीँ हुँदा पनि म माफी माग्छु होइन। अर्कोचोटि भन्दाखेरि नालायक पशुहरू भन्दाखेरि चाहिँ तपाईँको त्यो उसलाई चाहिँ के भन्छु भनेदेखि जो जो फेके हौ तिनीहरूलाई मात्रै, स्पेसली मैले फेके नै भन्छु कि, स्पेसली भन्नुपर्दा तिमीहरू नालायक
हजुर हो हजुर
यस्तो हो ब्रदर, जो तल यस्तो फेक आइडी बोकेर आउँछ, जो नराम्रो बोल्छ त्यसलाई भनेको हो। यतिको यस्तो सपोर्ट गर्नेलाई भन्दै भन्दैन, तल आफू त्यो अलिकति त्यो बुझ्नु न तपाईँले, अब सबैलाई नाम लिएर भन्न मिलेन नि त,
हजुर होइन त्यो होइन त्यो हो। अनि हजुरसँग नि मेरो चित्त दुखाइ भयो कि अघि भर्खरै अर्जुन ब्रदर होइन, त्यसलाई माथि तानौँ भन्नुभयो कि हर कोहीको इज्जत हुन्छ, तँ भन्नुभन्दा नि उसलाई माथि तानौँ होइन, उहाँलाई माथि तानौँ, माथि आएपछि बल्ल पो उसको औकात थाहा हुन्छ,
त्यो हिसाबले हो।
होइन। यहाँ अहिले भर्खरै औकातको कुरा गर्ने सुन्नु, अहिले भर्खरै एउटा के अरे कान्छी छोरी भन्नेले पनि तपाईँको माथि
कसरी बोल्छ के बोल्छ।
होइन यस्तो हो, माथि किन तानौँ भनेको भने
आउने बित्तिकै म छोडेँ कि।
हजुर
तल हेर्नु न, तल लेखेको यस्तो शब्द छ होइन, म यसो भन्छु यसो भन्छु टुट भनेर लेखिरहेछ, त्यही भएर त्यसलाई माथि बोलाऊँ भनेको क्या।
हो
राम्रो राम्रो खालको बोल्ने शब्द राम्रो भयो भने त उहाँलाई उसलाई भनिहालिन्छ नि। तल शब्द नै गलत छ क्या, तल शब्द नै हेर्नु त।
होइन सरी है, मैले यतिको लागि हजुर हजुर
कति छ तपाईँ?
ठिक छ ठिक छ, केही भएन।
हो एक हजुर। अनि सबैजनालाई thank you so much, एकदम राम्रो काममा लाग्नु भएको छ। यस्तो काममा लाग्दाखेरि धेरैजना आउँछन्, खुट्टा तान्नेहरू आउँछन्, नराम्रो मान्छेहरू पनि आउँछन् होइन, तिनीहरूसँग जुझ्दै अगाडि बढ्दाखेरि साह्रै गाह्रो हुन्छ थाहा छ। तर त्यही हो कि यति मात्रै भने कि हजुर
एलिजाको कुरा नगरौँ होइन, एकछिन एकछिन एलिजाको कुरा नगरौँ होइन, उनीहरूको पनि लाइफ छ, मेरो पनि लाइफ छ। जब जुन दिन मसँग मान्छे मान्छे आएर बोलिदिने मान्छे छ त्यो दिन मात्रै म पब्लिक गर्छु होइन।
हो हो हजुर
त्यो भनेदेखि अब उनीहरूको पनि लाइफ पनि बिहे गर्नु, बिहे गर्न नि पाइयो, डिभोर्स पनि हुन पाइयो होइन।
हो हो
सम्बन्धमा सङ्कट आयो, चिसो भयो, घरेलु हिंसा भयो, सबैजना चेलीबेटीहरूले पनि सहेर नबसोस्।
हजुर हजुर हजुर
अहिले उदाहरणको लागि हाम्रो एलिना बहिनीलाई हेरौँ होइन, किनकि उसले बिहे गरेको एक वर्ष नभइकन डिभोर्सको लागि चाहिँ उसले मुद्दा हालेको छ, किनकि उसले सहन सक्दिनँ, यो मान्छेसँग मेरो भोलिको दिनमा राम्रो चल्दैन, भविष्य राम्रो छैन, सुनिश्चित छैन भन्ने थाहा पाएर उसले हालेको होइन।
हो
भनेदेखि बुहारीलाई पनि माथि तान, बुहारी को बुहारीलाई पनि माथि तान भन्नुभएको छ, के बुहारी हो अब माथि देशमा आउनु त होइन।
हजुर हुन्छ सरहरू, म त्यति मात्रै हो। म हजुरको एकदम सबैजना यहाँ जति पनि आउनुहुन्छ सबैको बिग रेस्पेक्ट गर्छु होइन।
ए ल ल मैले हजुरलाई फलो गरेँ, मलाई ब्याक दिइदिनुहोस् ल होइन।
रमेश ब्रदर हजुर।
भनेदेखि चाहिँ जति पनि चेलीबेटीहरू हुनुहुन्छ भनेदेखि नेपाल अथवा नेपालभन्दा बाहिर बस्नुभएको छ, घरेलु हिंसामा पर्नुभएको छ, चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले कानुनी उपचार माग्नु होला। सबैजनाले आज सहन्छु भोलि सहन्छु भन्दा भन्दै कतिपय पनि पुगेका छन्।
मृत्युको मुखमा पुग्यो। अनि त्यसो भयो।
हुन्छ ब्रदर सरहरू होइन, म तल झरेर सुन्छु। ठिकै छ, हस्, thank you, माथि दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ, ठिक छ। हजुरको?
ठिक छ, भर्खर घाम तापेर भित्र आएको।
अशोक कार्की है गाइस।
टिकटकमा।
म त के भन्छु, तर पनि ठिक कि सकेसम्म होइन।
हो कि
बहिनी डबल ट्याप।
अहिले मैले भने पुलको समस्या छ।
रोटी नि बहिनी।
सिस्टर वेटरमा।
त्यस्तै।
यी आमाहरू पनि यस्तो लुगा सुगा पाए। अब अहिले आमाहरू पनि ती सबैजना चुप लाएर बसेका छन्। 2-4 दिन बौलाए ती आमाहरू होइन। तर हामीलाई त पैसाले किन्ने चान्सै छैन। मलाई चाहिँ अफरमा ल्यायो तिनीहरूले अस्ति त्यो क्यानाडाको केसको लागि 2.5 के गर्नु, भुक्दा भुक्दै नाक पनि रातो भयो, जिउ पनि पुरै रातो भएको छ। हिजो धेरै भुक्ने चाहिँ सधैँ छ हिजो। हिजो त यतिखेर त म यहाँ आएर अर्जुनजी यहाँ कमला आचार्य भन्ने यहाँ आउनु भएको थियो उताबाट सिडनीभन्दा बाहिरबाट होइन। अनि एकछिन जाउँ भनेर भने मेनली गएको, मेनली गएर आधी घन्टा जति बसेको, जिउ त खाला खुलो भएर दौडिगयो यार। 25 डिग्रीमा त्यस्तो भयो भने चाहिँ
अहिले त
40मा गयो भने के हुन्छ होला अब?
अहिले त बाहिर ननिस्किनु हो, यो त एकदम खराब छ बाहिर। म त कहीँ बाहिर जान्न नि, एकदम खराब छ अहिले त हुन्न।
कहाँ यहाँ नानीले हिजो चाहिँ के अरे उता गएको थियो होइन, यता ग्रामीणतिर गएको थियो होइन। अनि फर्केर आउँदा त सधैँ मान्छे छोडेर गएको, घरमा आउँदाखेरि त बिरामी भएर बसिरहेको पुरै त्यो कस्तो यहाँ औषधि लाएर बसिरहेको छु तपाईँको अझै पनि कि हामीलाई त्यस्तो चल्दैन।